नमस्कार हजुरलोपा साथीहरू, म ईशा श्रेष्ठको भ्लगमा दुर्गा प्रसाद हजुरहरूलाई स्वागत गर्दै, हजुर पनि सन्चै हुनुहुन्छ र म पनि सन्चै हुन्छु भन्ने कामना गर्दै आज नयाँ दिनको नयाँ भ्लग लिएर आएको छु। म चाहिँ आज यहाँ बाँस काट्न आएको छु। सानो अस्तिको हावाले चाहिँ टिनहरू उक्काएको छ घर पछाडिको, त्यही घरमा चाहिँ नयाँ बाँसहरू लाएर छानारी प्रयोग गर्न चाहिँ बाँस काट्न आइरहेको छु। ल हेर्नु साथीहरू, बाँस काट्दैछु। एउटा बाँस काटेर यहाँ लडाइरहेको छु र एउटा बाँस त्यहाँ काटिरहेको छु। त्यसलाई निकाल्नु पो गाह्रो छ त निकाल्नु। यो बाँस भनेको कुनै सिधा छैन, सब बाङ्गो छ। घाँस झारेर चाहिँ निहुर्याएर घाँस झार्दाखेरि चाहिँ बाङ्गो छ है। सिधो बाँस खोजेको। उहाँनिरको बाँस चाहिँ मैले तानेर चाहिँ यहाँ ल्याइ पुऱ्याएछु बाँस। योभन्दा अगाडि अर्को बाँस काटेर मैले उहाँ पुर्याएको छु, दुईवटा बनाएको छु, अहिले तिनवटा हुन्छ। अर्को बाँसलाई पनि तानेर मैले त्यहाँ पुर्याएको छु, तिनवटा भयो। अब यो दुईवटा म काट्छु नै, सिधो सिधो भएको अब खानाको लागि है। यो एउटा यो काट्छु सानो र अर्को यो मोटो छ, यसलाई चाहिँ भाटाको लागि ठुटेको छ कि यति परतिरसम्म बढेको छ ठुटे, यो भाटाको लागि काट्नु पऱ्यो, तिन चेप्नलाई भाटाको लागि यो दुईवटा काट्नु पऱ्यो अब होइन। म अहिले अर्को पनि एउटा सानो यो काटिसकेको छु, अब यसलाई म निकाल्छु है त। मैले अर्को बाँस पनि तानेर यहाँ ल्याइपुऱ्याएको छु। तान्न चाहिँ गाह्रो छ, हाँगा हाँगा छ, हाँगाले गर्दा पर माथि अड्केको छ। यसलाई बिस्तारै तान्छु म, एक्लै भएकोले गर्दा। यहाँ माथि भएको बाँस अड्केको बाँस पनि मैले बल्ल बल्ल तानिसकेँ। तानी यहाँ लाइन लगाएँ, चारवटा भयो बाँस। अब अरू चारवटा काट्न भए लगभग पुग्थ्यो होला। साथीहरू, बाँस निकाल्दा स्वाँ भयो गलेर हाँगा पलाएको छ र भित्र झ्याङमा छ भने त साह्रै हुँदो रहेछ तान्नलाई। र पहिलाको पुरानो अनुभव थियो बाँस तान्न, त्यही अनुभवको आधारले मैले तानेर निकालेको छु। अब अरू एउटा मोटो काट्छु अनि त्यहाँबाट अरू तिनवटा काट्छु होला सायद म। अब यो अघि भनेको थिएँ नि ठुटे बाँस, भाटाको लागि टिन चेप्नलाई यो बाँस काट्नेछु। यो ठुटे बाँस माथि गएर पहिला भाँचेको कि क्या हो, यहीसम्म मोटो छ। अब म यसलाई काट्छु। काटिसकेको छु बाँस, यो धेरै मोटो थियो, लामो टाइम लाग्यो काट्नलाई, छिनिसकेको छ। अब निकाल्न बाँकी रह्यो, म निकाल्छु है साथीहरू है त। यो ठुटे बाँसलाई पनि बल्ल बल्ल निकालेँ, टुप्पामा यति हाँगाले गर्दा अलिकति गाह्रै भयो। भनेपछि लगभग मैले 5वटा बाँस काटेर निकालिसकेँ। अब अझै काट्नुपर्छ जस्तो लाग्छ, 7वटा जति। घाँस सास सकेर केटाहरूको छुट्टी छ 12-15 दिन, त्यो केटाहरू बिजी छन्, व्यस्त एकदम फुटबल खेल्दैछन्। खेतको गरामा चाहिँ अलिकति खाली भएकोले गर्दा। ल साथी, हाम्रो खेतमा पनि किम्बु छ, किम्बु फलेको छ है राता राता। हिजो मात्रै मैले श्रीहन्तु जाँदाखेरि बाटामा चाहिँ देखाइरहेको थिएँ किम्बुहरू, किनारे टिपेर खाएका। र त्यस्तै हाम्रोमा पनि यहाँ किम्बु फलिरहेछ राता राता। एउटा चाहिँ म टिपेर देखाउनु पऱ्यो, खानु पऱ्यो किम्बु। मैले दुईवटा बाँस काटिसकेको छु, तर निकाल्न त धेरै अप्ठ्यारो छ यो चाहिँ बाँस, कसरी निकाल्ने। यो बाँस चाहिँ काटेको थियो उताको, र एउटा बाँस यहाँ काट्नु, यो चाहिँ निकाल्न अब सजिलै छ, तर यो चाहिँ निकाल्न गाह्रो छ, एक्लै चाहिँ म सक्दिनँ। अरू कोही भेला पाएर कसैलाई बोलाएर चाहिँ म तान्छु होला, हेर्नुहोस्। ल साथीहरू, मैले यहाँसम्म निकालिसकेँ यसलाई, लगभग मैले निकाल्छु एक्लैले, तर अर्को चाहिँ निकाल्न गाह्रो होला मलाई, त्यो पनि कोसिस चाहिँ गर्नेछु।
हामी दुईजनाले बल्ल बल्ल निकालिसक्यो नि हौ, एकजना मात्रै भएको भए त कहाँ निकालिसक्ने यो बाँस। यो यस्तो यस्तो हेर्नु यहाँ बाँसहरू, यो सागै आउनु भएर दुईजना भएर निकाल्यो बल्ल बल्ल। यति चाहिँ काट्यो साथीहरू बाँसहरू भित्र नै। ल साथी हो, बाँस काटिसकेर निकालिसकेर चाहिँ खाना खान आँट्यो। अहिले चाहिँ खाना खान्छु है त। खाएँ ल। आलु र लट्टेको साग, टमाटरको अचार छ। ल साथीहरू, म चाहिँ खाना खाएर आइसकेको छु। अब यो बाँसको टुप्पोहरू चाहिँ काटेर, यो झिक्राहरू काटेर त्यसलाई ठक्क टिक्क बनाएर अनि चाहिँ ठेला मगाएर ठेलामा चाहिँ लिएर जानुपर्ने छ चौकीका घरमा। त्यहाँदेखि यो टिन सिन भत्काएर टिनहरू चाहिँ सबै निकालेर अनि फेरि नयाँ बाँसहरू लाएर चाहिँ टिन छाना लाउनु पर्ने छ साथीहरू। हेर्नु, म अब यो सबै हाँगा बिगाएर चाहिँ तास्छु, चिल्लो बनाउँछु यसलाई, बाँसलाई लानलाई तयार बनाउँछु है त। ल साथीहरू, चारवटा बाँस चाहिँ खुर्केर सकेँ। अब छवटा बाँस भयो खुर्किन, यो खुर्किसक्छु हतार। ल साथीहरू, मैले तासथुस पारेर यति बनाएँ, यसरी बनाएँ। अब ठेलाएर लान्छ। म चाहिँ होला सायद घर जान्छु होला, ठेला आएर कतिखेर लान्छ थाहा भएन। यस झिक्रा चाहिँ यति भयो, यति नैहरू। अघि मलाई तान्न सघाउने टाढो भाइलाई लिएर जानुभयो। ल त हस् त।